नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाली सेनाको मुख्यालय नजिकै भद्रकाली मन्दिरमा आफूलाई धर्ती माता बताएर युवतीलाई यातना दिने महिला पक्राउ परेकी छिन्। काठमाडौँ प्रहरी परिसर टेकुको विशेष टोलीले उनलाई शुक्रबार बिहान बालाजुबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका डीएसपी होबिन्द्र बोगटीको नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको हो। अहिले उनलाई काठमाडौँ प्रहरीको हिरासतमा राखिएको छ। एक साता अघि उनले सर्वसाधारणको भिडका बीच एक युवतीलाई यातना दिएकी थिइन्, जसको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। घटनालाई लिएर सर्वसाधारणले प्रहरी प्रशासनको आलोचना गरेपछि अनुसन्धान सुरु भएको थियो। प्रहरीले हालसम्म पीडितलाई भने भेटेको छैन। यद्यपि पीडितलाई उजुरी दिन आग्रह गरेको छ। आफूलाई धर्ती माता भन्ने कुँवरले युवतीलाई पिट्दै त को होस्, छिटो निस्की भनेर गाली गरेकी छिन्। उनले तेरो मासु खाम्ला, मलाई चिन जस्ता शब्दको प्रयोग गरेकी थिइन्। भिडियोमा दुई प्रहरी अधिकृत पनि देखिएका थिए। अघिल्लो वर्ष भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताले बोक्सीको आरोपमा अपमानजन्य व्यवहार गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना र क्षतिपूर्तिको व्यवस्था गरेको छ। कसुर गर्ने व्यक्तिबाट पीडित व्यक्तिलाई पुगेको क्षति वा पीडा बापत मानसिक क्षतिपूर्ति भराइदिनुपर्ने व्यवस्था पनि गरेको छ। प्रहरीले दिउँसो 11 बजे पत्रकार सम्मेलन गर्दैछ। र यसलाई पनि सुन्नुहोस्। काठमाडौँ उपत्यकामा भएको श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमणमा संलग्नको आशंकामा नेपाल प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 30 वर्षीय सन्तोष कार्की रहेका छन्। उनलाई नेपाल प्रहरीको काठमाडौँ परिसरले चाबिल क्षेत्रबाट नियन्त्रणमा लिएको हो। काठमाडौँ प्रहरी प्रमुख उत्तम सुवेदीले सिरिन्ज आक्रमणमा संलग्नको आशंकामा एकजनालाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। काठमाडौँ उपत्यकामा भएको श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमणको घटनामा संलग्नको आशंकामा हामीले एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेका छौँ। सुवेदीले एकजना पक्राउ परेको जानकारी दिए। काठमाडौँ र भक्तपुरमा केही दिन अघि श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमण भएको थियो। बनेपामा पनि यस्तै प्रकृतिको घटना भएको छ। यसले सर्वसाधारणमा त्रास सिर्जना गराएको छ। तर यी सबै घटना कसले र किन गरायो भन्ने खुल्न सकेको छैन। घटनामा संलग्नको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएसँगै यसको तथ्य सतहमा आएको छ। महिलामाथि श्रृङ्खलाबद्ध शङ्कास्पद व्यक्तिद्वारा सिरिन्ज आक्रमण भएपछि निकै आतङ्क मच्यो। रोग सार्ने नियतले आक्रमण गरेको हुन सक्ने आशंकामा पीडित महिलाहरूलाई एचआइभी विरुद्धको एआरटी औषधि चलाइएको छ भने हेपाटाइटिस विरुद्धको भ्याक्सिन पनि दिइएको छ। तर आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ परेका व्यक्ति सन्तोष कार्कीले आफूले सिरिन्ज प्रहार नगरेको बयान दिएका छन्। साथै उनले ढल्कु र पकनाजोल क्षेत्रको घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरेका छन्। मैले सिरिन्ज हानेको होइन, ढलानको काँटीले घोचेको हुँ। पक्राउ परेपछि प्रहरी अधिकारीसँग बयान दिँदै उनले भनेका छन्, आफूले मजाकका लागि घोच्ने गरेको बताएका छन्। काठमाडौँ प्रहरी परिसर टेकुका एक अधिकृत भन्छन्, उनले रोग सार्ने नियतले आक्रमण नगरेको पनि बताएका छन्। प्रहरी अधिकृतले युवतीलाई आक्रमण भएको क्षेत्रमा जडान गरिएको सीसीटिभीबाट फुटेज निकालेर अनुसन्धान थालेको थियो। त्यसैको आधारमा अनुसन्धान गर्दै जाँदा कार्कीसम्म पुगेको थियो। हाल उनलाई महानगरीय प्रहरी परिसर टेकुको हिरासतमा राखिएको छ। काठमाडौँ प्रहरी प्रमुख उत्तम सुवेदी भन्छन्, हिजो राति पक्राउ गरेर ल्यायौँ, अब विस्तृत बयान र अनुसन्धान सुरु हुन्छ। कार्कीको महाराजगञ्जमा रेस्टुरेन्ट व्यवसाय छ। उनी केही समय अघि मात्रै वैदेशिक रोजगारबाट फर्किएका थिए। दिउँसो 11 बजे पत्रकार सम्मेलन गरेर कार्कीलाई सार्वजनिक गरिने काठमाडौँ प्रहरीका डीएसपी होबिन्द्र बोगटीले बताएका छन्।